नमस्कार, स्वागत छ। म तुलसी भारद्वाज निरौला। हामी आज धन त्रयोदशी, धन्वन्तरी दिवस अथवा काग तिहारको दिनमा के गर्ने के नगर्ने भन्ने कुरासँग जोडिएर कुरा लिएर आएका छौँ। यो दिन विशेष गरेर धन्वन्तरी दिवस भनिन्छ। यो समुद्र मन्थनको क्रममा समुद्रबाट निस्किएको रत्नहरूमध्येमा एक विशेष रत्न मानिन्छ। धन्वन्तरीले कलशमा अमृत लिएर आएका थिए भनेर, अनि यो चाहिँ विशेष गरेर स्वास्थ्यसँग सन्दर्भ जोडेको हुन्छ। धन सँगसँगै स्वास्थ्य सही रह्यो भने मात्रै धनको अस्तित्व रहन्छ। धेरै पैसा भयो, धेरै सम्पत्ति भयो, खानु हुँदैन होइन। सुनको तपाईँ केही बनाउन सक्नुहुन्छ, खाट बनाउन सक्नुहोला, पुरा सुन चाँदी हिरा मोती जडित तपाईँले केही चिज बनाउन सक्नुहुन्छ। तर डाक्टर साहबले होइन, भुइँमा सुत्नुपर्छ भन्नुहुन्छ, खस्रो खस्रो खानेकुरा खानुपर्छ भन्नुहुन्छ, मिठो मिठो चिज खानु हुँदैन भन्नुहुन्छ। अब के गर्ने? त्यस अर्थमा धन्वन्तरी दिवसको दिनमा, काग तिहारको दिनमा विशेष गरेर तपाईँले सेवामुखी भाव राख्नुभयो, कसैलाई चराचुरुङ्गी काग कसलाई खुवाउने कुरा खुवाउनु भयो भने तपाईँको स्वास्थ्य रहने, राम्रो रहनेछ, तपाईँसँग भएर खान पाउनुहुनेछ। यो एउटा विशेष कुराकानी राख्यौँ यहाँनिर। सँगसँगै तिहारको सुरुको दिनमा स्वास्थ्यसँग सन्दर्भ जोड्ने, सन्देशसँग सन्दर्भ जोड्ने काग तिहार पर्दछ। यो दिनमा तपाईँले स्वास्थ्य रक्षाका लागि घरमा नुन लिएर आउन सक्नुहुन्छ। नुनले राम्रो तरिकाले पोछा लाउन सक्नुहुन्छ, पुस्न सक्नुहुन्छ, घर परिवार सबै सफा राख्न सक्नुहुन्छ। यो राम्रो दिन हो। अनि सँगसँगै तपाईँले घरमा ल्याउने कुराहरूमा विशेष गरेर शङ्ख ल्याउन सक्नुहुन्छ। शङ्खले तपाईँको घरमा सुस्वास्थ्य कायम राख्दछ र सँगसँगै त्यो शङ्खलाई पूजाको दिनमा पूजा गरेर त्यसमा पञ्चामृत पूजा गर्ने, के गर्ने, कसरी राख्ने भन्ने अलग पद्धति रहन्छ, विधि रहन्छ। पूजा गरिसकेपछि शङ्ख घण्ट ल्याउनु होला। यो धन त्रयोदशीको दिनमा, काग तिहारको दिनमा हरेक वर्षमा तपाईँले यो ल्याउन सक्नुहुन्छ। शङ्ख घण्ट किनेर ल्याएर राख्ने, पूजा गर्ने र पूजा गरिसकेपछि यदि तपाईँ यही दिनमा, काग तिहारकै दिनमा, धनतेरसकै दिनमा पूजा गर्नुहुन्छ भने पूजा गरिसकेपछि र हरेक दिन अन्य दिनमा पनि पूजा गरिसकेपछि घरमा शङ्ख घण्टको आवाज पुग्ने गरी कोठा कोठामा बजाउनु भयो भने राम्रो हुन्छ। यो चाहिँ धन त्रयोदशीको दिनमा वा लक्ष्मी माताको दिनमा हरेक कोठामा, अन्य दिनमा पूजा कोठामा बजाएको आवाज अरूतिर गयो भने त्यो आवाजले तपाईँको घरमा रहेका ब्याक्टेरियाहरू रहँदैनन्, जान्छन्, भाग्छन्, स्वास्थ्य राम्रो हुन्छ, यो कुरा रहन्छ। र सँगसँगै यो धन त्रयोदशीको दिनमा, काग तिहारको दिनमा शिव मन्दिरमा गएर सग्लो किसिमको चामल चढाउन सक्नुहुन्छ। यो चढाउनु भयो भने धेरै नै राम्रो हुन्छ, शिवजीको पनि विशेष प्रसाद प्राप्त हुन्छ। यही दिनमा रुद्राक्ष माला पनि किनेर ल्याएर घरमा राख्न सक्नुहुन्छ अनि कुबेरको पूजा गर्न सक्नुहुन्छ धन त्रयोदशीको दिनमा, काग तिहारको दिनमा। अनि विशेष गरेर तपाईँले कपडाहरू किन्न खोज्दै हुनुहुन्छ भने विशेषतः रातो सेतोलाई बढी प्राथमिकता दिनुहोला र किन्नु नहुने कुरामा हामीले जोड दिन्छौँ, कालो चिज किन्नु नहुने भनेर त्यसमा अलग तरिकाले अन्तिममा बताउनेछौँ। र सँगसँगै तपाईँले धन त्रयोदशीको दिनमा, काग तिहारको दिनमा पहेँलो किसिमको कौडी किनेर ल्याएर पूजा कोठामा राख्नुभयो, पूजा गर्नुभयो अनि पहेँलो किसिमको केही कपडामा पोको पारेर पैसा राख्ने ठाउँमा गल्लामा, तिजोरीमा, विशेष सेफमा तपाईँले राख्नुभयो भने तपाईँको घरमा धन सम्पत्तिको कमी रहँदैन भनेर बताइन्छ। सँगसँगै तपाईँले पूजामा बेसारको सिम्टा, बेसारको टुक्रा टुक्रा हुन्छ, त्यो किनेर ल्याउनुभयो, पूजामा राख्नुभयो अनि तिजोरीमा पैसा राख्ने ठाउँमा राख्नुभयो भने राम्रो हुन्छ भने सँगसँगै तपाईँले यो दिनमा, काग तिहारको दिनमा, धनतेरसको दिनमा कुचो किन्नुभयो, कुचो मन्दिरमा दान दिनुभयो, धेरै राम्रो हुन्छ। कुचो घरमा राख्नुभयो, कुचोले बढार्नुभयो, अम्लिसोको कुचोले बढार्नुभयो राम्रो। तर वास्तुशास्त्रले एउटा के कुरा बताएको छ भने कुचो प्रयोग नगरेको बेलामा अरू मान्छेले देख्नु हुँदैन। यस अर्थमा तपाईँले त्यसलाई लुकाएर राख्नुपर्छ, प्रयोग नगरेको खण्डमा देखिनु हुँदैन। नयाँ कुचो किनेर ल्याउनु होला काग तिहारको दिनमा। सँगसँगै तपाईँले गुलाब सुगन्ध धूप हुन्छ नि, गुलाबको सुगन्ध आउने धूप किनेर ल्याउने, दान गर्ने, मग मग बास्ना आउने गरी तिहारभरि बाल्न सक्नुभयो भने धेरै राम्रो हुन्छ।
अनि सँगसँगै औँसीको रात पर्छ, लक्ष्मी माताको पूजा गर्ने औँसीको रातमा अथवा धन्वन्तरीको दिनमा चाहिँ पिपलको बोटमा गएर पानी चढाउनु भयो, अँध्यारोमा पानी चढाउनु भयो, त्यहाँ दियो बाल्नुभयो भने तपाईँको स्वास्थ्य राम्रो रहन्छ। स्वास्थ्य बिग्रिन आँटेको छ भने पनि यो काम गर्नुभयो भने राम्रो हुन्छ। अनि सँगसँगै श्रीयन्त्र, स्फटिकको श्रीयन्त्र यदि धन त्रयोदशीको दिनमा, काग तिहारको दिनमा तपाईँले घरमा ल्याउनु भयो भने धेरै राम्रो हुन्छ। माता लक्ष्मीको खुब आशीर्वाद प्राप्त हुन्छ। घिउको बत्ती बाल्नु, शुद्ध गाईको घिउको बत्ती बाल्न सक्नुभयो भने धेरै नै राम्रो। त्यो पनि 9वटा अलग अलग पारेर बत्ती बाल्न सक्नुभयो भने राम्रो। तर विशेष बत्ती बाल्दाखेरि सुरक्षामा ध्यान दिनुहोला। आगोको चिज हो, यसले दुर्घटना पनि निम्त्याउन सक्छ, यो कुरालाई विचार गर्नुहोला। सँगसँगै पसलमा, तपाईँको पसल छ, व्यवसाय छ, त्यहाँनिर सुगन्धित द्रव्य, शङ्खघण्ट बजाउने, अलिकति अगरबत्तीहरू लगाउने, यसले तपाईँको पसलमा वर्षभरि नै राम्रो अवस्था रहन्छ। तपाईँले यो काग तिहारको दिनमा नरिवल पनि किनेर ल्याउन सक्नुहुन्छ, घरमा ल्याएर पूजा गर्न सक्नुहुन्छ, लक्ष्मी माताको पूजा गर्न सक्नुहुन्छ, राख्न सक्नुहुन्छ, प्रसाद बाँड्न सक्नुहुन्छ। नरिवल धेरै राम्रो हुन्छ। अनि सँगसँगै सिक्का, चाँदीको सिक्का कोहीबाट मागेर ल्याएर अथवा कहीँबाट ल्याएर घरमा राख्नुभयो भने र तपाईँको घरमा पैसा राख्ने ठाउँमा कोही कोही व्यक्तिले विशेषतः त्यहाँ एउटा निश्चित धन राखिएको हुन्छ, त्यो मासिएको हुँदैन, त्यहाँ थपेको थपै गर्ने कुरा हुन्छ। अत्यन्त अप्ठ्यारो परेका खण्डमा मात्र म यसको मास्नेछु भनेर त्यहाँ सिक्का राख्ने, रुपियाँ पैसा राख्ने, ठुलो पैसा राख्ने, बढाएको बढाइ गर्ने, ताकि सञ्चित सम्पत्ति तपाईँको तिजोरीमा बढ्दै बढ्दै जाओस् भन्ने सन्दर्भमा तपाईँले त्यहाँ थप्दै जान सक्नुहुन्छ। नमास्ने अर्थमा, खर्च नगर्ने अर्थमा, अत्यन्त कठिन अवस्थामा मात्रै त्यो खर्च गर्ने अवस्था रहन्छ, अन्यथा त्यो खर्च गरिँदैन। यो कुरा विचार गर्नुहोला। सँगसँगै दुबो, गणेश लक्ष्मी माता सँगसँगै हुन्छन्। यस अर्थमा लक्ष्मी गणेशको मूर्ति किनेर ल्याउन सक्नुहुन्छ, घरमा राख्न सक्नुहुन्छ। धातुबाट निर्मित मूर्ति अझ बढी राम्रो हुन्छ। सँगसँगै गणेश भगवानलाई 21वटा दुबो तपाईँले चढाउन सक्नुभयो भने यो तिहारभरि धनतेरसदेखि हरेक दिन 21-21वटा दुबो गणेश भगवानलाई चढाउन सक्नुभयो भने गणेश भगवानको आशीर्वाद तपाईँलाई रहन्छ र तपाईँका हरेक कामहरूमा विघ्न बाधा रहँदैन। यो कुरा विचार गर्नुहोला। अनि सँगसँगै तपाईँ कुनै बाधा व्यवधान छ, काममा अड्किरहेको छ, काम भइरहेको छैन भने चौबाटोमा गएर दियो बाल्नु, आफूले जानेको बुझेको पूजा गर्नु, फनक्क फर्किनु, सरासर घर आउनु, फर्केर नहेरिकन सिधै घर आउनु। यसो गर्नुभयो भने पनि राम्रो हुन्छ भने। अनि सँगसँगै लक्ष्मी माताको बसेको मूर्ति, बसेको अवस्थाको फोटो तपाईँको पूजा कोठामा, तपाईँको पसलमा, तपाईँको घरको तिजोरीमा रहनु राम्रो हुन्छ। त्यो धन सम्पत्ति तपाईँको घरमा बसिरहने अवस्था रहन्छ भन्ने कुरा रहन्छ। अनि सँगसँगै तपाईँले विशेषतः सुपारी किनेर ल्याउन सक्नुहुन्छ, ल्वाङ सुकमेल किनेर ल्याउन सक्नुहुन्छ यो काग तिहारको दिनमा। अनि सँगसँगै तुलसीमा पानी चढाउन सक्नुहुन्छ, पूजा गर्न सक्नुहुन्छ। पैसा राख्ने ठाउँमा, तपाईँको पैसा राख्ने ठाउँमा विशेषतः रातो कपडा ओछ्याउन सक्नुहुन्छ, यो कुरा रहन्छ। र शिवजीलाई पनि पूजा गर्न सक्नुभयो भने शिवजी पनि खुसी हुनुहुनेछ भन्ने कुरा रहन्छ भने तपाईँले कमलगट्टा किनेर ल्याउन सक्नुहुन्छ, कमलको फूल किनेर ल्याउन सक्नुहुन्छ। लक्ष्मी माता खुसी बनाउनका लागि कमलगट्टा, कमलको फूल पूजा गर्ने स्थानमा राख्न सक्नुहुन्छ। कमलगट्टाबाट लक्ष्मी माताको मन्त्र पढ्न सक्नुहुन्छ। ओम महालक्ष्मै च विद्महे सर्वशक्त्यै च धीमहि तन्नो लक्ष्मी प्रचोदयात्। ओम महालक्ष्मै च विद्महे सर्वशक्त्यै च धीमहि तन्नो लक्ष्मी प्रचोदयात्। यो मन्त्र तपाईले 108 पटक वा योभन्दा बढी पटक भन्न सक्नुहुन्छ। गणेश भगवानको मन्त्र पढ्न सक्नुहुन्छ। गणेश भगवानको मन्त्रमा विशेषतः तुलसीको माला प्रयोग गरिँदैन, योभन्दा भिन्न चिजबाट प्रयोग गर्न सक्नुहुन्छ, कमलगट्टाबाट प्रयोग गर्न सक्नुहुन्छ। ओम एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ति प्रचोदयात्। ओम एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ति प्रचोदयात्। यो गणेश भगवानको मन्त्र पढ्न सक्नुहुन्छ ताकि विघ्न बाधाहरू नआउन् भनेर। सँगसँगै यो तिहारभरि नै तपाई श्री सूक्त पढ्नुभयो, कनक धारा पढ्नुभयो, अन्नपूर्ण स्तोत्र पढ्नुभयो भने धेरै नै राम्रो हुन्छ। लक्ष्मी माता, अन्नपूर्ण माताको घरमा राम्रो then हुन्छ भन्ने भनाइरहेको छ। अनि सँगसँगै सक्नुहुन्छ चाँदीको कलश किनेर ल्याउनु। चाँदीको कलश घरमा छ, घरमा स्वास्थ्य बिग्रिरहेको छ, घरका परिवारमा कतै कतै स्वास्थ्य त्यति राम्रो छैन भने यो काग तिहारको दिनमा मध्याह्नमा तपाई बाहिरपट्टि निस्कनु, सूर्य भगवानलाई दर्शन गर्नु, नमस्कार गर्नु, हैन, त्यो पानी त्यहाँ भगवानलाई चढाउनु, अर्को पानी त्यहाँ फेर्नु, राख्नु अनि सूर्य भगवानको मन्त्र पढ्नु, ओम गृणी सूर्याय नमः, ओम गृणी सूर्याय नमः, यो मन्त्र 108 पटक र चन्द्रमाको ओम सोम सोमाय नमः, ओम सोम सोमाय नमः, यो मन्त्रको उच्चारण गर्नु र घरमा लिएर आएर राख्नु सकिन्छ। चाँदीको सकिँदैन, अन्य कुनै धातुको भाँडामा राख्दा हुन्छ। त्यहाँ राखेर राखिरहनु र राति पूजा गरिसकेपछि सबैले त्यो पानी प्रसादको रूपमा अलिकति अलिकति बाँडेर खानु र सँगसँगै विशेष रूपमा बिरामी व्यक्तिले यो प्रसाद बढी मात्रामा ग्रहण गर्नु राम्रो हुन्छ। यो चाहिँ बिरामी जाओस् भन्नका लागि धन्वन्तरी दिवसको दिनमा, काग तिहारको दिनमा स्वास्थ्य रक्षा गर्नका लागि यो विधि अपनाउनु भयो भने राम्रो हुन्छ। अनि सँगसँगै तपाईले धनियाँ, उम्रने किसिमको सग्लो किसिमको धनियाँ किनेर ल्याउन सक्नुहुन्छ। धन त्रयोदशीको दिनमा, काग तिहारको दिनमा घरमा ल्याएर राख्न सक्नुहुन्छ, पूजा गर्न सक्नुहुन्छ। त्यही दिनमा पूजा गर्नुहुन्छ, भोलिपल्ट पूजा गर्नुहुन्छ, लक्ष्मी माताको पूजाको दिनमा, लक्ष्मी पूजाको दिनमा, औँसीको दिनमा पूजा गर्न सक्नुहुन्छ। अनि त्यसको ठिक भोलिपल्ट तपाईले धनियाँलाई काहीँ लगेर रोप्न सक्नुहुन्छ। ठाउँ छ भुइँमा, ठाउँ छैन गमलामा रोप्न सक्नुहुन्छ। अनि तपाई विचार गर्न सक्नुहुन्छ कि त्यो धनियाँ तपाईको राम्रो तरिकाले उम्रियो, बडो हरियो किसिमको भयो, लह लह भयो भने तपाईको घर परिवारमा रुपैयाँ पैसाको कमी हुनेवाला छैन यो वर्ष। अब यो बुद्धा हुन्छ। सँगसँगै अलिकति कमसल कमसल किसिमको भयो, जिङ्ग्रिङ्ग भयो, पातलो भयो, तपाईको कमसल आर्थिक स्थिति रहन्छ भनेर बताइन्छ। उम्रिँदै उम्रिएन, पहेँलो किसिमको भयो, तपाईको आर्थिक स्थिति डामाडोल हुनेवाला छ यो वर्ष। यस अर्थमा सावधान रहनुहोला भन्ने अर्थ पनि राख्दछ यो धनियाँको। यसरी विचार गर्न सक्नुहुन्छ। अनि सँगसँगै तपाईले घरमा यो तिहारमा गर्नु नहुने कुरा अथवा धन त्रयोदशीको दिनमा, काग तिहारको दिनमा गर्नु नहुने कुरासँग सन्दर्भ जोडेर हामी कुराकानीमा जोड्दैछौँ। कालो कपडा, कालो चिज नकिन्नुहोला। यसले बाधासँग, विघ्नसँग, नकारात्मकतासँग सम्बन्ध राख्दछ। यस अर्थमा कालो चिज नकिन्नुहोला। अनि सँगसँगै सिसाका सामग्रीहरू नकिन्नुहोला। सिसामा राहुको प्रतिनिधित्व हुन्छ भन्ने अर्थ राख्दछ। यस अर्थमा सिसाका सामग्रीहरू नकिन्नुहोला। हलुङ्गे हुन्छ नि, एल्युमिनियम, यो चिज पनि नकिन्नुहोला। यसमा पनि राहुको प्रतिनिधित्व हुन्छ भन्ने अर्थमा किन्नु राम्रो मान्दैन। सँगसँगै तपाईले यो तिहारमा विशेषतः कैँची अनि सँगसँगै हतियारहरू, फलामका चिजहरू किन्नुपर्ने छ भने काग तिहारभन्दा अगाडि नै किनिसक्नुहोला। त्योभन्दा पछाडि यो तिहारभरि तपाईले यस किसिमका चिजहरू किन्नु, हतियारहरू, तीखा चिजहरू, घोच्ने चिजहरू नकिन्नु राम्रो मानिन्छ। सँगसँगै तेल प्रयोग गर्ने सवारी साधन होइन, यस्ता चिजहरू पनि वर्षक तिहार अवधिमा नकिन्नु, त्योभन्दा अगाडि नै किन्नु, अगाडि नै राख्नु, घरमा ल्याइहाल्नु कि त पछाडि किन्नु, यो कुरा विचार गर्नुहोला। सँगसँगै तपाई यदि उपहार दिन चाहनुहुन्छ भने उपहारको रूपमा दिने कुराहरू तिहारभन्दा अगाडि नै दिनु कि तिहार पछाडि दिनु। त्यसभित्र पनि तपाईले विशेष गरेर काट्ने चिज, हतियारका चिज, फलामका चिज, सिसाका चिज, कालो सामग्रीहरू कुनै हालतमा यो तिहारमा उपहार नदिनुहोला। यो कुरा विचार गर्नुहोला। उपहारको रूपमा यस्ता चिजहरू दिनु कहिले पनि राम्रो मान्दैन। तर पनि तिहारको बेलामा यो काग तिहारदेखि पछाडि भाइटिकासम्मको दिनमा यस्ता चिजहरू उपहार दिनु राम्रो मान्दैन, धेरै नै नराम्रो मान्दछ। यो कुरालाई विचार गर्नुहोला। र यसरी हामीले आजको दिनमा यी कुराहरू जोड्यौं। यो त्रयोदशी तिथि 13 तिथि हो। यो प्रतिपदा, द्वितीया, तृतीया गर्दै 13 भन्ने अर्थ राख्दछ। र यी सामग्रीहरूको सङ्कलन तपाईले यदि यो धन त्रयोदशीको दिनमा, काग तिहारको दिनमा ल्याएर घरमा राख्नुभयो भने 13 गुणा बढी राम्रो हुन्छ भनेर बताइन्छ। अब कसै कसै गुरुहरूले काहीँ काहीँ 13,000 गुणा बढी पनि भन्नुहुन्छ, तर सामान्यतया 13 गुणा बढी भन्ने अर्थ हो यो। र गर्नु नहुने चिज, जुन जुन चिज हामीले हुँदैन भनेका छौँ नि, कालो चिज, सिसाको चिज, एल्युमिनियमको चिज, कैँचीको चिज ल्याउनु हुँदैन, उपहार दिनु हुँदैन भनिन्छ नि, त्यसले चाहिँ 13 गुणा बढी विफलता ल्याउँछ। फेरि खराब अवस्था ल्याउँछ। त्यस अर्थमा दिनु हुँदैन है। अन्य दिनमा दिएको चिजले एक गुणा खराब काम गर्छ भने यो तिहारको बेलामा गरेको चिजले 13 गुणा बढी खराब काम गर्छ वा 13 गुणा बढी राम्रो काम गर्छ भन्ने अर्थ राख्दछ। यति कुराकानी राख्यौं आजको यो खण्डमा। हामी आगामी दिनमा आगामी कुराकानी, तिहारको लागि विशेष विशेष योजनाका कुराकानी, विशेष विशेष विधिका कुराकानी, विशेष विशेष साहित्य मुहुर्तहरूका बारेमा कुराकानीमा जोडिनेछौँ। आजलाई यो जानकारी खण्ड, तिहारको विशेष जानकारी खण्ड यति नै। आजका लागि म तुलसी भारद्वाज निरौला बिदा माग्ने बेला भएको छ। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, रोशन थापाज्यूले। सुनेर साथ दिनुहुन्छ तपाईँले र साथीभाइ इष्टमित्रलाई सुनाइदिनुहुन्छ। सबैलाई धेरै धेरै धन्यवाद। हामी राशिफल अलग अलग दिनमा केही न केही नयाँ जानकारी लिएर उपस्थित हुने जमर्को गर्दैछौँ। सँगसँगै तपाईँले हाम्रो राशिफल अघिल्लै दिन प्राप्त गर्न सक्नुहुन्छ अथवा भोलिको राशिफल आज नै बेलुका 4 बजेतिर युट्युबमा हेर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 9841405073 यही नम्बरबाट सर्च गर्न सक्नुहुन्छ। 9841405073 हेरेर सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ, साथीभाइलाई सेयर गरिदिन सक्नुहुन्छ अनि राम्रो समय नराम्रो समयका बारेमा जानकारी लिन सक्नुहुन्छ। हामीलाई भेट्न आउन चाहनुहुन्छ भने यही मोबाइल नम्बरमा टेलिफोन गरेर भेट्न आउन सक्नुहुन्छ वा टेलिफोनिक कन्सल्टेन्सी टेलिफोनबाटै पनि आफ्नो आफन्तको चिना कुण्डली हेराउन सक्नुहुन्छ। देशमा होइन विदेशमा हुनुहुन्छ भने यही नम्बरबाट नेपालको कोड नम्बर राखेर भाइबरमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। पालै पालो तपाईँको जिज्ञासाको समाधान तपाईँसँग कुराकानी गरेर दिनेछौँ। यति भन्दै बिदा माग्ने बेला भएको छ। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।